हामी सबैले येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामी परमेश्वरको सन्तान भएका छौँ। यसकारण तपाईँ हामी विश्वासद्वारा जिउनु पर्दछ। रोमी 1:17 पनि भन्दछ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेर। यहाँ धर्मी चाहिँ शङ्काद्वारा, अविश्वासद्वारा, चिन्ता, डरद्वारा जिउनेछ भनेर भनेको छैन, तर विश्वासद्वारा जिउनेछ भनेर भनेको छ। यसकारण तपाईँ हामी विश्वासद्वारा जिउनु एकदमै महत्त्वपूर्ण छ। हुनसक्छ यो समय तपाईँले शङ्का र अविश्वासको सामना गरिरहनु भएको छ र तपाईँलाई लाग्न सक्छ म मात्रै किन विश्वासमा यति साह्रो कमजोर भएको भनेर। तर वास्तवमा तपाईँले मात्रै त्यो कुराहरू सामना गर्नुभएको होइन, तर बाइबलका हिरोहरूले पनि शङ्का अविश्वासको सामना गरेका थिए। तर पनि तिनीहरूले आफ्नो विश्वासलाई जोगाउनको लागि मेहनत गरे, जसको कारणले गर्दा तिनीहरूले परमेश्वरबाट स्याबासी र इनाम चाहिँ पाएका थिए। यसकारण तपाईँ हामी पनि विश्वासद्वारा जिउनु एकदमै जरुरी छ। किनभने हिब्रू 11:6 पनि भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर। यसकारण तपाईँ हामीले यदि परमेश्वर प्रसन्न भएको चाहन्छौँ भने हामी विश्वासद्वारा जिउनु पर्दछ, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। आजको वचनमा हामी विश्वासमा बलियो हुने चारवटा कदमहरूको बारेमा हेर्नेछौँ। यसकारण भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुभयो भने ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। पहिलो कदम चाहिँ परमेश्वरको वचनमा दरिलोसँग जडाइ गर्नु हो। रोमी 10:17 भन्छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर। यसकारण तपाईँ हामीले हरेक दिन वचन अध्ययन गर्नु पर्यो, वचन मनन गर्नु पर्यो, वचनलाई घोषणा गर्नु पर्यो र वचनलाई पालना गर्नु पर्यो। यदि हामीले यो चारवटा कुराहरू हरेक दिन गर्छौँ भने हाम्रो विश्वास चाहिँ एकदमै मजबुत हुन्छ, बलियो हुन्छ। वचन छैन भने विश्वास पनि छैन। यसकारण जति बढी वचन अध्ययन, मनन र घोषणा गर्नुहुन्छ त्यति नै बढी तपाईँको विश्वास बलियो हुन्छ र तपाईँ विश्वासमा दरिलो भएर उभिनुहुनेछ। किनभने विश्वास चाहिँ वचन सुनेर आउँछ कि अरू सांसारिक कुराहरू, व्यर्थ कुराहरू सुनेर आउँदैन। तर परमेश्वरको वचन जब हामी मुखले जोडले बोलेर हाम्रो कानले सुन्छौँ भने त्यसले हाम्रो विश्वास चाहिँ अझ दरिलो हुन्छ। यसकारण हरेक दिन तपाईँले परमेश्वरको वचन पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र यसलाई घोषणा गर्नुहोस्। यसले तपाईँको जीवनमा विश्वासलाई एकदमै बलियो बनाउनेछ। धेरै विश्वासीहरूको विश्वास बलियो नहुनु, कमजोर हुनुको कारण यही नै हो कि तिनीहरूले परमेश्वरको वचनमा समय बिताउँदैनन्, वचन पढ्दैनन्, मनन गर्दैनन्, अध्ययन गर्दैनन्, घोषणा गर्दैनन्, जसको कारणले गर्दा उनीहरूको विश्वास एकदमै कमजोर छ। तर यदि हाम्रो विश्वास बलियो भएको हामी चाहन्छौँ भने हामीले हरेक दिन परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ, मनन गर्नुपर्छ, पढ्नुपर्छ है। दोस्रो चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गरिरह भनेर। यसकारण तपाईँ हामी यदि विश्वासमा दरिलो भएको चाहन्छौँ भने हर दिन हामीले प्रार्थना गर्नुपर्दछ। प्रार्थना चाहिँ विश्वासको सास जस्तै हो। प्रार्थना बिना विश्वास पनि छैन कि। प्रार्थनाले नै तपाईँलाई हाम्रो परमेश्वरको सम्बन्ध एकदम बलियो बनाउँदछ र परमेश्वरसँगको हाम्रो विश्वासलाई दरिलो बनाउँदछ। येशू ख्रीष्टले पनि सङ्कटको अवस्थामा प्रार्थना गर्नुभएको थियो। चेलाहरूले पनि सङ्कटको अवस्थामा प्रार्थना गरेका थिए, जसको कारणले गर्दा तिनीहरू विश्वासमा बनिरहन सके। यसकारण तपाईँको जीवनमा पनि यस्तो अवस्थाबाट भएर तपाईँ गइरहनु भएको छ, म अब विश्वासमा उभिन सक्दिनँ कि जस्तो अवस्था आएको भए तापनि तपाईँले प्रार्थना गर्न नछोड्नुहोस्। यसले तपाईँलाई विश्वासमा बनिरहन सहायता गर्दछ। जुन व्यक्तिले सङ्कटको समयमा प्रार्थना गर्दैन त्यो चाहिँ विश्वासबाट पछाडि हट्छ। यसकारण सङ्कट आउँदा पनि निराश नहुनुहोस्, प्रार्थना गरिरहनुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस्। यसले तपाईँको विश्वासलाई अझै बलियो बनाउनेछ र तपाईँ बलियो क्रिस्चियन बन्नुहुनेछ। वचनले पनि भन्छ नि निरन्तर प्रार्थना गरिरह भने। यसकारण बिहान दिउँसो साँझ जतिखेर समय मिल्छ हरेक दिन हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनाले नै हाम्रो र प्रभुको सम्बन्ध मजबुत बनाउँछ। प्रार्थनाले हाम्रो विश्वासको लेभललाई बढाउँछ। प्रार्थनाले नै हामीलाई प्रभुलाई घनिष्ठ रूपमा चिन्नलाई सहायता गर्छ। यसकारण हरेक दिन तपाईँ हामीले प्रार्थना गर्नुपर्छ है। यदि तपाईँ प्रार्थनामा निरन्तर लागिरहनु भयो भने तपाईँको विश्वास चाहिँ एकदमै दरिलो हुन्छ। तेस्रो चाहिँ पवित्र आत्मामा भर परेर जिउनु। गलाती 5:25 भन्दछ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ भनेर। यसकारण यदि तपाईँ हामी विश्वासमा दरिलो भएको हामीले चाहन्छौँ भने हामी आफैमा होइन तर पवित्र आत्मामा भरोसा राखेर जिउन सिक्नु पर्दछ। पवित्र आत्माको वरदानहरूमध्ये एउटा वरदान चाहिँ विश्वास गर्ने वरदान पनि हो। यसकारण विश्वास गर्ने वरदान पवित्र आत्माले तपाईँ हामीलाई दिनुहुन्छ। यसकारण पवित्र आत्मामा हर दिन भर परेर जिउनु भयो भने, पवित्र आत्मा अनुसार तपाईँ हिँड्नुभयो भने, पवित्र आत्माको अनुसरण गर्नुभयो भने तपाईँ विश्वासमा अझ दरिलो बन्नुहुनेछ। पवित्र आत्माले हामीलाई डोराउने, हामीलाई सिकाउने, हामीलाई मार्गदर्शन दिने गर्नुहुन्छ। पवित्र आत्मा बिना हामी क्रिस्चियन जीवन एक क्षण पनि जिउन सक्दैनौँ। पवित्र आत्मा एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। यसकारण हरेक दिन पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न दियो, उहाँको मार्गदर्शन अनुसार हामी हिँड्यौँ, उहाँले देखाएको बाटोमा तपाईँ हामी हिँड्यो भने हाम्रो विश्वासको लेभल अझै बढेर जानेछ। पवित्र आत्माद्वारा नै हामी हाम्रा असफलता, कमजोरीमाथि विजय हुन सक्छौँ, पापमाथि हामी विजय हुन सक्छौँ। किनभने आफ्नो शक्तिले हामी यो कुराहरूमाथि विजय प्राप्त गर्न सक्दैनौँ। यसको लागि हामीलाई पवित्र आत्माको खाँचो छ। यी सबै असफलताहरूमाथि विजय हुन र विश्वासमा दरिलो हुनका लागि हामीलाई हर दिन पवित्र आत्माको खाँचो पर्छ। यसकारण पवित्र आत्मामा निर्भर रहेको जीवन तपाईँ हामीले जिउनु पर्छ। चौथो चाहिँ विश्वासमा बलियो भएका साथीहरूसँग सङ्गति गर्नुहोस्। हिब्रू 10:25 भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिकै आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो भनेर। यसकारण विश्वासमा दरिलो भएका साथीभाइहरूसँग सङ्गति गर्नु पनि विश्वासमा बलियो हुने एउटा महत्त्वपूर्ण चाबी हो। तपाईँ अविश्वास, शङ्का, चिन्ता गरेर जिउने साथीहरूसँग सङ्गति गर्नुहुन्छ भने तपाईँ पनि त्यस्तै बन्नुहुनेछ। यसकारण सङ्गतले फरक पार्छ। यसकारण तपाईँले बलियो विश्वास भएका साथीहरूलाई चुन्नुपर्छ र ती साथीहरूसँग हेलमेल तपाईँले गर्नुपर्छ, किनभने ती साथीहरूको उत्साहले, सान्त्वनाले तपाईँ विश्वासमा अझै अगाडि बढ्न सक्नुहुन्छ। किनभने हामीलाई हरेक दिन अरूको सहायताको, उत्साहको, प्रार्थनाको खाँचो हुन्छ। अरूको उत्साह, प्रार्थना र सल्लाह हामीले पाएन भने हामी विश्वासमा सेलाउने पनि सम्भावना हुन्छ। यसकारण विश्वासमा दरिलो भएका साथीहरूलाई साथी बनाउनुहोस्, तिनीहरूसँग सङ्गत गर्नुहोस्, तिनीहरूसँग सङ्गति गर्नुहोस्, तपाईँ विश्वासमा दरिलो बन्नुहुनेछ। थुप्रै विश्वासको विश्वास कमजोर हुनुको कारण त्यही हो कि तिनीहरू चाहिँ विश्वासमा बलियो भएका साथीहरूसँग सङ्गति गर्दैनन्, तर आफूभन्दा कमजोर सांसारिक साथीहरूसँग बढी हेलमेल गरेको कारणले गर्दा तिनीहरू विश्वासमा दरिलो भएर उभिन सकिरहेका छन्। यसकारण तपाईँ विश्वासमा दरिलो भएको, विश्वासमा बलियो भएको चाहनुहुन्छ भने तपाईँले सङ्गति गर्ने साथीहरू पनि विश्वासमा बलियो भएका हुनुपर्दछ। यसले मात्रै तपाईँलाई आत्मिक रूपमा बढाउनेछ। यसकारण विश्वासमा बलियो हुन चाहनुहुन्छ भने तपाईँले यी चार कुराहरू निरन्तर गर्नुहोस्। पहिलो चाहिँ परमेश्वरको वचन अध्ययन, मनन, घोषणा र वचनलाई पालन गरेर जिउनु पर्यो। दोस्रो चाहिँ निरन्तर प्रार्थना गरिरहनु पर्यो। तेस्रो चाहिँ पवित्र आत्मामा भर परेर जिउनु पर्यो र अन्तिम चाहिँ विश्वासमा दरिलो भएका साथीहरूसँग सङ्गत गर्नुहोस्। यी चार कुराहरू गरेर तपाईँ जिउनु भयो भने तपाईँ विश्वासमा दरिलो बन्नुहुनेछ। हस्, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।